म संविधानमा धर्मनिरपेक्षता लेख्नु हुँदैन, संविधानमा धार्मिक स्वतन्त्रता लेख्नुपर्छ भन्ने मत म संविधानको मस्यौदा समितिको सदस्य थिएँ। त्यो मत मेरो त्यहाँभित्र मैले राखेको मत हो, त्यो लिखित मत। धार्मिक स्वतन्त्रता भएको देश हो नेपाल, जहाँभित्र हामी सबै खालका फरक फरक धर्म अभ्यास गर्ने मानिसहरू छौँ भन्ने कुरा रहनुपर्छ। संविधानमा एउटा विषय राखेर आयो, एउटा खालको कम्प्रोमाइज गरियो। अब यो संविधानमा हामीले के कुरा बदल्नु पर्नेछ। नेपालको राजा कसैले पनि धोएर जति सफा गरेर त्यसलाई धोयो भने पनि उसलाई कसैले पनि संवैधानिक बनाउन सक्दैन। निर्मल निवासमा बस्दाखेरि त यस्तो उत्पात मचायो, कहाँ भएको दुर्गा प्रसाईलाई खोजेर ल्याएर, उहाँ सुतेर बसेको नवराज सुवेदी राजालाई गाली गरेर किताब लेख्दै थियो अस्तिसम्म, खोजेर ल्याएर निर्मल निवासमा बस्दा यस्तो उत्पात मचाएकोले अहिले नारायणहिटीमा भएको भए के गर्थे होलान्? हामीले ल्याएको गणतन्त्र हो, यो व्यवस्था हामीले ल्याएको हो। यसभित्र समस्याहरू छन्, कमजोरीहरू छन्, कमजोरी सच्याउने हो। यति धेरै जनप्रतिनिधि चाहिँदैन, यसको सङ्ख्या घटाउनुपर्छ, समावेशी बनाउनुपर्छ। हाम्रो सङ्घीयता टाउकोले टेकेर उभियो, त्यस कारणले गर्दा यसले परिणाम दिन सकेन। अब यसलाई पर्लक्क पल्टाएर खुट्टाले टेकेर उभिने बनाउनु पर्नेछ। यसबाट भाग्ने होइन। हामी अहिले लोकल गभर्मेन्टले गर्नुपर्ने काम प्रदेशले गरिरहेको छ, प्रदेशले गर्नुपर्ने काम सङ्घले गरिरहेको छ। उल्टो पाल्टो छ, मिलेकै छैन। हामीबाट ठुलो गल्ती भएको छ कि यो कानुन हामीले आजभन्दा 3-4 वर्ष अगाडि बनाइसक्नुपर्ने कानुन हो। शिक्षाको कानुन, कर्मचारीको कानुन, प्रहरीको कानुन। किनकि हामीले संविधानमै के कुरा लेख्यौँ कि नेपाल संहितामा गयो भनेर लेख्यौँ, संहितामा गयो भनेर लेखेका छौँ, तर संहितालाई कार्यान्वयन गर्ने कानुनहरू हामीले बनाएनौँ। जुन गतिमा सरकारले काम गर्नुपर्छ भन्ने हाम्रो अपेक्षा हो, त्यो गतिमा काम भने हुन सकिरहेको छैन। गभर्मेन्टको काम गभर्मेन्टले गर्ने हो, प्रधानमन्त्रीको काम प्रधानमन्त्रीले गर्ने हो, मन्त्रीको काम मन्त्रीले गर्ने हो। भिड तातेर केही हुँदो रहेछ, तापकै तात्नुपर्छ। जिम्मा लिएको तापकै तात्यो भने बल्ल परिणाम आउँछ, नभए चाहिँ हामीलाई हुटुटी हुने, आज यो काम गर्नुपर्छ भन्ने हुने, यो काम गर्नुपर्छ। म त 18 घन्टा 20 घन्टा काम गर्न तयार, जिम्मा लिएको काम गर्नु पऱ्यो कि। एकदमै धेरै साथीहरूलाई प्रभावित गरेको कुरा केले पाएको छु भने मैले भने भ्रष्टाचारको कुराले। पार्टीले भ्रष्टाचार गर्छ गर्दैन नि त। भ्रष्टाचार कसले गर्छ? व्यक्तिले गर्छ होइन। अब एउटा पार्टीको जिम्मा लिएर बसेको कुन चाहिँ मान्छेले गलत काम गर्छ, त्यो गलत काम गरिसकेपछि सिङ्गो साथी सबै त्यसमा गएर चाहिँ भाग, त्यसले चाहिँ त्यसको दोष बिहोर्नुपर्छ। भ्रष्टाचार व्यक्तिले गर्छ, त्यो व्यक्ति जतिसुकै शक्तिशाली होस्, पार्टीको जुनसुकै पदमा बसेको मान्छे होस्, सभापति होस्, महामन्त्री होस्, प्रधानमन्त्री होस्, मन्त्री होस्, जोसुकै होस्, पार्टीको नामबाट कोही पनि कसैले पनि गरेको भ्रष्टाचारबाट उसले उन्मुक्ति पाउनुहुन्न। उसको दण्ड उसले बेहोर्नुपर्छ पर्छ, उसको सजाय उसले पाउनुपर्छ पर्छ। हामी कसैको संरक्षणमा जाँदैन। राजनीतिक कुरा हो, ज्यान फाल्छौँ। व्यक्तिगत रूपमा चाहिँ गलत काम गरेको हो भने हामी त्यहाँ हामी कसैको संरक्षणमा लाग्दैनौँ। हामीले बनाएको सिस्टम भनेको चाहिँ भ्रष्टाचारी जतिसुकै शक्तिशाली भए पनि ढिलो चाँडो उसले सजाय पाउनुपर्छ, त्यसको पक्षपाती हामी हो भन्ने कुरा हामी आम काङ्ग्रेसले बुझ्नु पनि पर्यो। यो पार्टीको महाधिवेशनको बारेमा पनि कोही अलमल हुनुहुन्छ निस्कनु है। यो कुनै अर्को पार्टीसँग मिलेर कहिलेकाहीँ तपाईँहरूले सुन्नुहुन्छ अधिवेशन सार्नुपर्छ, छिटो गर्न पाइन्छ, ढिलो गर्न पाइन्न। अर्को पार्टीसँग मिलेर पनि निर्वाचन सार्न पाइन्न, अधिवेशन सार्न पाइन्न। काङ्ग्रेसले अर्को पार्टी मिलाएर अधिवेशन सार्छु भन्नको लागि नयाँ पार्टी बनाउनुपर्छ। यो नेपाली कङ्ग्रेसले पाउँदैन। चार तारे झन्डा भएको रुख भएको काङ्ग्रेसले पाउँदैन। 83 सालको मङ्सिरभन्दा पहिले हाम्रो अधिवेशन भइसक्छ, 84 सालको वैशाखमा निर्वाचन हुन्छ भनिसकेपछि हाम्रो अगाडिको दुःख सम्झेर हामीले काम गर्नुपर्नेछ। बुढानीलकण्ठ नगरपालिकाभित्र यति धेरै अनियमितताहरू छ, यति धेरै त्यहाँभित्रको स्रोत साधनको दुरुपयोग भएको छ। म पटक पटक भन्दै आएको छु, यहाँ जुन प्रतिपक्ष राजनीति हुनुपर्ने हो, हाम्रो प्रतिपक्ष राजनीति अलिकति कमजोर भएको छ। यो सर्वदलीयवाला माइन्डसेटबाट बाहिर निस्कनु पर्यो। हामी यो गठबन्धनवाला माइन्डसेटबाट बाहिर नै बल्ल बल्ल हामी निस्क्यौँ। अब काङ्ग्रेसले कोहीसँग गठबन्धन गर्दैन, निस्क्यौँ हामी बल्ल। भर्खर संयुक्त राज्य अमेरिकाले जुन नयाँ संसारभरि नयाँ ट्यारिफको एउटा घोषणा गर्यो, यसबाट नेपाललाई अभूतपूर्व अवसर उपलब्ध हुन सक्छ है। यो नेपालले सुझबुझ पुऱ्यायो भने। हुन त यद्यपि हिजो राति फेरि मध्यरातमा राष्ट्रपतिले नयाँ घोषणा गरेको कुराले नयाँ सम्भावनाहरू देखिन सक्ला, तर अहिलेको लागि चाहिँ हामी के देख्न सक्छौँ, नेपालको लागि नयाँ सम्भावना आउन सक्छ। अस्ति हामीले गरेको कानुनी सुधारले पनि त्यो सम्भावनालाई मद्दत पुर्याउँछ। रूप गुल्मी, तनहुँ गुल्मी, रूपन्देही हुँदै काठमाडौँ आइपुगेको हुँ र आज फेरि मलाई भोजपुर जानु छ। यो कार्यक्रमबाट म यहाँबाट भोजपुर जान्छु र त्यसपछि फर्केर आइसकेपछि केही समय बस्छु। म केही समयदेखि काठमाडौँभन्दा काठमाडौँ बाहिर बढी छु। पार्टीको विभिन्न ठाउँमा कार्यक्रमहरू भइरहेको छ र यो कुनै अधिवेशन केन्द्रित अधिवेशनको लागि कुनै सोचका साथमा म अहिले पार्टीको कार्यक्रममा गइरहेको होइन। मेरो पार्टीको महामन्त्रीको जिम्मेवारी छ र महामन्त्रीको जिम्मेवारीको एउटा मुख्य जिम्मेवारी भनेको पार्टीको सङ्गठनलाई सुदृढ बनाउने यसको मुख्य जिम्मेवारी हो। त्यसैले अहिले म देशभरि दौडिरहेको हिँडिरहेको कुरा चाहिँ त्यहाँको सङ्गठनको साथीहरूले मेहनत गर्नुभएको छ, कार्यक्रम गर्नुभएको छ। हाम्रो उपस्थितिले सङ्गठनलाई अलिकति ताकत पुग्छ कि, बल पुग्छ कि, मद्दत पुग्छ कि भनेर त्यहाँ गइरहेको छु। अझ केही समय साथीहरूले कार्यक्रमहरू गरि नै राख्नु भएको छ। मैले सन्दर्भ किन राखेको हो भने म धेरै बाहिर भइरहेको हुनाले गर्दा मेरो यहाँको उपस्थिति एकदमै पातलो भएको छ। म यहाँ कति आउनै पर्ने कार्यक्रमहरूमा समेत आउन पाएको छैन, तपाईँहरूले कति भेटघाट गर्न पनि पाइरहेको छैन। म यसको लागि पनि तपाईँहरूसँग माफी चाहन्छु र मेरो अहिले मैले गरिरहेको कामलाई तपाईँहरूले बुझिदिनु भएको छ भन्ने विश्वास राख्छु, किनकि मेरो प्रत्येक गाह्रोमा सजिलोमा मलाई सबभन्दा बढी साथ तपाईँहरूले दिइराख्नु भएको छ। मैले पटक पटक भनेको छु, मेरो यो कर्मक्षेत्र मात्र होइन, मेरो लागि सबैभन्दा ठुलो ताकत पनि हो यो। म दुई पटकको अप्ठ्यारो निर्वाचनमा निर्वाचित सांसद नभएको भए मेरो पार्टीभित्रको साङ्गठनिक मेरो जुन मैले सिँढीहरू चढ्दै गएँ त्यो पनि मेरो लागि असम्भव हुन्थ्यो। त्यसैले तपाईँहरूको मसँग छुट्टै हक अधिकार सबै कुरा छँदैछ र अझै केही पार्टीभित्र अरू थप कामहरू गर्न बाँकी छ, त्यसका निम्ति पनि मैले यो मेहनत गर्नै पर्नेछ। त्यसैले मेरो अनुपस्थितिलाई तपाईँले बुझिदिनु भएको छ भन्ने मैले ठानेको छु। अझ केही समयसम्म यस्तै कुरा रहिरहेको छ। यद्यपि यो बिचमा साथीहरूसँग सम्पर्कमा पनि छु, तपाईँहरूले मेहनत गरेर काम गर्नुभएको छ। मलाई एकदम के कुरामा खुसी लागेको छ भने साङ्गठनिक हिसाबले पनि एकदम मेहनत गरेर काम गर्नुभएको छ। केही समय अगाडि पार्टीको बैठक थियो, केन्द्रीय समितिको बैठकमा मलाई केही नेताहरूले एकदमै तारो बनाउनु भयो कि यो महामन्त्रीले का जिम्मा लिएको छ क्रियाशील सदस्यताको काम, के पनि भएन, यो पनि भएन, त्यो पनि भएन, सबै भनेर मलाई भन्नुभयो। मैले पहिला त सुने, पछि चाहिँ मलाई अलिकति असह्य भयो। अनि मैले उहाँलाई उत्तर दिने बेलामा भने, तपाईँहरूले मलाई यो कुरा भन्नुभयो, नेपालमा 165 निर्वाचन क्षेत्र छ, 165 निर्वाचन क्षेत्रमा क्रियाशील सदस्यताको नवीकरण गर्ने काम जम्मा एउटाले क्षेत्रले टुङ्ग्याएको छ, त्यो क्षेत्र चाहिँ काठमाडौँ क्षेत्र नम्बर 4 हो। त्यसैले मलाई दोष लाउनुभन्दा पहिला नेताहरूले अरू केही गर्नु पर्दैन, आफ्नो निर्वाचन क्षेत्रमा गएर क्रियाशील सदस्यताको रिन्यू गरिदिनुहोस्। त्यति रिन्यू गर्ने काम भयो भने पार्टीको महाधिवेशन हुन्छ। अब हिजो मात्र मैले फेरि परिपत्र पठाएको छु ताकेता गरेर कि तपाईँहरूले वैशाख 15 गतेसम्म सबै आफ्नो रिन्यू गरेको काम टुङ्ग्याउनु होला भनेर। 90% रिन्यू भएको छ हाम्रोमा यहाँ, सबैभन्दा बढी रिन्यू भएको क्षेत्र पनि हो यो, र यो महिनौ अगाडि टुङ्गिएको ठाउँ पनि हो यो। त्यसमा क्षेत्रले काम गर्यो, प्रदेशले काम गर्यो, पालिकाले काम गर्यो, वडाले काम गर्यो, प्रत्येक साथीले काम गर्नुभएको छ। तपाईँहरूले त्यति काम गरिदिनु भएको हुनाले गर्दा त्यहाँ मेरो इज्जत जोगिएको छ। अब अहिले मैले अरू साथीहरूलाई भन्न पाएको छु क्रियाशीलको काम टुङ्ग्याउनु हुन पनि त्यही नै हो। फेरि क्रियाशीलको काम समयमा टुङ्ग्यायौँ अधिवेशन आनन्दले गर्न सक्छौँ, क्रियाशीलको काम टुङ्ग्याउन सकेन अप्ठ्यारोहरू बढ्छ। क्रियाशीलको काम टुङ्ग्याउने कुरामा त्यो त्यो ठाउँको त्यहाँको नेताहरू लाग्नुपर्छ। यसमा तपाईँहरूले जुन काम गरिदिनु भएको छ म यसको लागि पनि आभारी छु। अरू पनि सङ्गठनको काम, प्रशिक्षण, सम्मेलन एकदमै राम्रोसँग गर्नुभएको छ, पहिलाभन्दा धेरै मजबुत भएको छ। मेरो एउटै मात्र अनुरोध छ, अब तपाईँहरूले सङ्गठन खास गरी क्षेत्र नम्बर 4 मा गरिरहँदै गर्दा खास गरिकन यतापट्टि यो खपट्टि एकदमै धेरै ध्यान केमा पुर्याउनु पर्नेछ भने स्थानीय निर्वाचनको तयारीमा पुर्याउनु पर्नेछ। 84 साल वैशाखको 4 गते, 84 सालको वैशाखको पहिलो महिनाभित्रमा हाम्रो स्थानीय निर्वाचन हुन्छ, त्यो कुनै तलमाथि केही पनि हुँदैन। त्योभन्दा धेरै पहिला हाम्रो पार्टीको महाधिवेशन भइसक्छ। यो पार्टीको महाधिवेशनको बारेमा पनि कोही अलमल हुनुहुन्छ निस्कनुहोस् है। यो कुनै अर्को पार्टीसँग मिलेर कहिलेकाहीँ तपाईँहरूले सुन्नुहुन्छ अधिवेशन सार्नुपर्छ, नेताहरूको त्यो भनिरहँदै गर्दा मनमा मन सफाइ छ, किनकि कि छिटो गरौँ बरु ढिलो गरे गरौँ भन्ने सोच खोज्नु भएको। छिटो गर्न पाइन्छ, ढिलो गर्न पाइन्न। अर्को पार्टीसँग मिलेर पनि निर्वाचन सार्न पाइन्न, अधिवेशन सार्न पाइन्न। काङ्ग्रेसले अर्को पार्टी मिलाएर अधिवेशन सार्छु भन्नको लागि नयाँ पार्टी बनाउनुपर्छ, यो नेपाली कङ्ग्रेसले पाउँदैन। चार तारे झन्डा भएको रुख भएको काङ्ग्रेसले पाउँदैन। एमाले र माओवादी मिलेर नेकपा बन्यो नि त, नेकपा बनेपछि नयाँ पार्टी बन्यो, उसले पाउँछ। काङ्ग्रेस कुनै पार्टीसँग मिलेर नयाँ पार्टी बन्यो भने पायो, तर काङ्ग्रेससँग अर्को कुनै पार्टी मिसिएर आएर चाहिँ काङ्ग्रेस र एमाले मिल्यो भने पनि, मिल्यो मानौँ न, एक उदाहरण दिएको मैले, काङ्ग्रेस काङ्ग्रेस बिपी मिल्यो, काङ्ग्रेस यो तमलोपा फोरम कोही मिलेर नयाँ पार्टी के अरे यो अधिवेशन सार्छु भनेर भन्यो भने पनि सार्न पाइन्न। त्यसो क्लियर के छ, 83 सालको मङ्सिरभन्दा पहिले हाम्रो अधिवेशन भइसक्छ र 84 सालको वैशाखमा निर्वाचन हुन्छ भनिसकेपछि हाम्रो अगाडिको दुःख सम्झेर हामीले काम गर्नुपर्नेछ।
हामी सङ्घको निर्वाचन जहिले पनि जित्ने, तपाईँहरू सबै लागेर दुःख गरेर जिताएर पठाउने, मलाई जहिले पनि जिताएर पठाउने। यो प्रदेशमा पनि म दुईटै प्रदेशमा जित्ने, अझ यो पटक त सबै वडा पनि जितेको होला, हारेको एउटा पनि वडा छैन। बुनपाको 1 2 अप्ठ्यारो भनेको 10 समेत पनि जितेको हामीले यो पटक, काहीँ कुनै वडा बाँकी छैन, यसरी जितेर आएको। तर वडाको चुनावमा गयो भने फेरि चुनाव जित्नै नसक्ने, प्रदेश पनि हार्ने। हामी यो पटक पनि हार्यौँ, हामी अघिल्लो पटक पनि हार्यौँ। त्यसैले मेरो आग्रह छ कि सङ्घको चुनाव आफ्नो ठाउँमा छ, त्यसलाई सोचौँला, समय आउँदैछ, धेरै समय बाँकी छ। यो बेलामा चाहिँ स्थानीय चुनाव कसरी जित्ने भन्ने हिसाबले हाम्रो सङ्गठनको तयारी हुनु पर्यो। अघि नै साथीहरूले चर्चा गर्नुभएको छ, बुढानीलकण्ठ नगरपालिकाभित्र यति धेरै अनियमितताहरू छ, यति धेरै त्यहाँभित्रको स्रोत साधनको दुरुपयोग भएको छ। म पटक पटक भन्दै आएको छु, यहाँ जुन प्रतिपक्ष राजनीति हुनुपर्ने हो, हाम्रो प्रतिपक्ष राजनीति अलिकति कमजोर भएको छ। त्यो प्रतिपक्ष राजनीति कमजोर भइसकेपछि हामी सक्दैनौँ, हामीलाई उस्तै उस्तै देखेपछि कहाँ हुन्छ। त्यसैले यो सर्वदलीयवाला माइन्डसेटबाट बाहिर निस्कनु पर्यो। हामी यो गठबन्धनवाला माइन्डसेटबाट बाहिर नै बल्ल बल्ल हामी निस्क्यौँ। अब काङ्ग्रेसले कोहीसँग गठबन्धन गर्दैन, निस्क्यौँ हामी बल्ल। अब यो सर्वदलीयवालाबाट निस्कनु पर्यो। यसको निम्ति हामीले वातावरण बनाउनुपर्छ। वातावरण बनाउनका निम्ति लगानीको वातावरण बनाउनु पर्यो, व्यवसायको वातावरण बनाउनु पर्यो। यसका निम्ति केही कानुनी सुधार गर्नुपर्छ भन्ने यो काङ्ग्रेसकै आइडिया हो। हाम्रो आइडियामा हामीले सरकारलाई काम गरायौँ, संयुक्त सरकारले काम गर्यो र केही कुराहरूको सुधार भएको छ। सूचना प्रविधिको क्षेत्रमा राम्रो एउटा सुरुवात भएको छ। घर जग्गाको व्यवसायको सन्दर्भमा पनि केही कुराहरू सुधार गर्ने कुरामा ठोस काम हामीले गरिसकेका थियौँ। अहिले फेरि रोकियो, केही कानुनहरू रोकियो, तर नयाँ पार्लियामेन्टको सत्र सुरु हुन साथै हामीहरू यसमा कामहरू गर्छौँ। भर्खर संयुक्त राज्य अमेरिकाले जुन नयाँ संसारभरि नयाँ ट्यारिफको एउटा घोषणा गर्यो, यसबाट नेपाललाई अभूतपूर्व अवसर उपलब्ध हुन सक्छ है। यो नेपालले सुझबुझ पुऱ्यायो भने है। हुन त यद्यपि हिजो राति फेरि मध्यरातमा राष्ट्रपतिले नयाँ घोषणा गरेको कुराले नयाँ सम्भावनाहरू देखिन सक्ला, तर अहिलेको लागि चाहिँ हामी के देख्न सक्छौँ, नेपालको लागि नयाँ सम्भावना आउन सक्छ। अस्ति हामीले गरेको कानुनी सुधारले पनि त्यो सम्भावनालाई मद्दत पुर्याउँछ। त्यो भनेको नेपालले व्यापक रूपमा नेपालमा लगानी आउनुपर्छ, नेपालमा व्यवसाय राम्रो हुनुपर्छ, नेपालले सामान उत्पादन गरेर बेच्न सक्ने क्षमता बढाउनुपर्छ। यो कुराको निम्ति केही कन्फिडेन्स बढाउने कामहरूमा ठिक ढङ्गले कामहरू भएको छ। यी कामहरूलाई हामीले भएको कामलाई भएको भन्नुपर्छ। एउटा साथीहरूको बिचमा किन पनि हो भन्दै कामहरू भएको कुराको प्रचार पनि हामीले राम्रोसँग गर्न सकेनौँ, हामीले गरेको कामहरू भन्न सकेनौँ। हाम्रो साथीहरूले पनि कोसिस गरेर राख्नु भएको छ। हाम्रो स्वास्थ्य मन्त्रीले स्वास्थ्य बिमा जुन हामीले पहिला सुरु गऱ्यौँ, अप्ठ्यारोमा परेको छ, त्यो बिमालाई राम्रोसँग कसरी बनाउन सकिन्छ होला भनेर काम गर्ने कोसिस गरेर राख्नु भएको छ। वर्षौँदेखि अड्केका चाहिँ कृषि क्षेत्रमा काम गरेका साथीहरूको जुन भुक्तानीका समस्याहरू थियो त्यसलाई हल गर्ने कृषि मन्त्रीले काम गरेर कोसिस गरेर राख्नु भएको छ। हाम्रो यति धेरै मानिसहरू बाहिर काम गर्न गएका छन्, बाहिर काम गर्न गएका मानिसहरू अनौपचारिक बाटोबाट गएका छन्, तथ्याङ्कै छैन। मान्छे एकैचोटि कोही रुसमा युद्धमा मरियो भनेर आउँछ, कोही इजरायलमा मारियो भनेर आउँछ, अनि हतार हतार हामीले खोज्नुपर्ने हुन्छ। परराष्ट्र मन्त्रालय, परराष्ट्र मन्त्रीजीले त्यसमा कोसिस गरेर राख्नु भएको छ के नयाँ कुरा गर्न सकिन्छ कि, यी साथीहरूको तथ्याङ्क राख्न सकिन्छ कि भनेर। पर्यटन मन्त्रीले हाम्रो यत्रो हवाई उड्डयनको संयन्त्रमा कानुनी सुधार नहुँदै गर्दाखेरि हामी लगातार युरोपियन युनियनको ब्ल्याकलिस्टमा परेको परे, त्यसलाई सुधार गर्न सकिन्छ काम गर्न खोजिराख्नु भएको छ। प्रदेशमा पनि छ त्यो होला, मलाई कम थाहा भएर होला, नगरमा छ। हाम्रो साथीहरूले, मैले के भन्नु खोजेको भने हाम्रो साथीहरूले गरेको कामको बारेमा पनि चर्चा गर्नु पर्यो, जसले गर्दा अलिकति भए पनि हामीलाई एउटा आनन्दको अनुभूति हुन्छ, एउटा पाटो यो। तर यो सँगसँगै फेरि के पनि हो भने जुन गतिमा सरकारले काम गर्नुपर्छ भन्ने हाम्रो अपेक्षा हो, त्यो गतिमा काम भने हुन सकिरहेको छैन। म अहिले एउटा जिम्मेवारीमा छु, संयन्त्रको जिम्मेवारी। कहिलेकाहीँ साथीहरूलाई के लाग्छ फेरि भने यो संयन्त्र भनिसकेपछि यसैले सबै कुरा गर्छ, यसबाट पनि तपाईँहरू कमसेकम मेरो क्षेत्रको साथीहरू क्लियर हुनुपर्छ। यो सरकारले गर्ने काम सरकारले गर्नुपर्छ, हेर्नुहोस्, यो संयन्त्रले गर्ने भए यो नियुक्ति, सरुवा बढुवा यस्तो काम पनि त्यो राजनीतिक संयन्त्रले गर्छ अथवा गर्नुपर्छ भन्ने ठान्यौँ भने त यो त डेमोक्रेटिक गभर्मेन्टै भएन नि। गभर्मेन्टको काम गभर्मेन्टले गर्ने हो, प्रधानमन्त्रीको काम प्रधानमन्त्रीले गर्ने हो, मन्त्रीको काम मन्त्रीले गर्ने हो। यो संयन्त्रको काम के हो भने यो सरकारले लिने जुन दिशा हुन्छ, गति हुन्छ, खास गरी सुधारको जुन बाटोहरू छ त्यसको नीतिगत विषयहरूमा हामीले बल पुर्याउने। त्यसैले यो बेलामा यो मान्य सम्माननीय केपी शर्मा ओलीले नेतृत्व गर्नुभएको सरकार जो हाम्रो जोइन्ट सरकार छ, यो सरकारले ठिक बाटो समातोस् भनेर त्यहाँ बसेर सुझाव दिने, त्यसका निम्ति मद्दत गर्ने कामहरू हामीहरू गरिरहेका छौँ, गर्ने कोसिस गरिरहेका छौँ। तर अल्टिमेटली कुरा के रहेछ भने म त त्यही कुरा बुझ्यो, यो बिँड तातेर केही हुँदो रहेछ, तापकै तात्नुपर्छ। जिम्मा लिएको तापकै तात्यो भने बल्ल परिणाम आउँछ, नभए चाहिँ हामीलाई हुटुटी हुने, आज यो काम गर्नुपर्छ भन्ने हुने, यो काम गर्नुपर्छ। म त 18 घन्टा 20 घन्टा काम गर्न तयार हो।
18 घन्टा 20 घन्टा काम गर्न तयार हो। मैले पार्टीको महामन्त्रीको रूपमा मेरो काम छ, म त्यो काम गरिरहेको छु। सरकारमा बसेको साथीहरूले पनि त्यो 18-20 घन्टा काम गर्नुपर्ने हुन्छ। तर काम के गर्नु पर्यो भने जिम्मा लिएको काम गर्नु पर्यो के। जिम्मा चाहिँ के छ भन्दा आफ्नो एउटा मन्त्रालयको जिम्मा, म पनि हिजो मन्त्री भएर आएको, म त्यो स्वास्थ्य मन्त्री भएर काम गर्दै गर्दाखेरि मलाई त्यो भूत के को सवार हुन्थ्यो भने म त्यो बेलामा 18-20 घन्टा काम गर्थेँ। त्यो बेलामा मेरो दायाँ बायाँ मैले स्वास्थ्यभन्दा बढी के पनि देख्दिनँ थिएँ, किनकि मेरो काम त त्यो हो नि त। मैले जम्मा 6-7 महिनाको समय पाएको, 6-7 महिनामा नेपालको स्वास्थ्य क्षेत्रमा के गर्न सकिन्छ, मेरो जिम्मेवारी यो, मैले यहाँ काम गर्नुपर्छ भन्ने ठान्थेँ। बिहान बेलुका म सबै कुरा छोडेर त्यसमा फोकस भएर म काम गर्थेँ। मैले त्यो अनुभवको आधारमा अहिले प्रधानमन्त्रीलाई, मन्त्री साथीहरूलाई त्यही कुरा भनिरहेको हो कि एकदमै छिटो परिणाम चाहिएको छ, एकदम छिटो छिटो कामहरूबाट चाहिँ रिजल्ट आओस् भन्ने आम खास गरी यो सरकार बनाउन सहयोग गरेको साथीहरूले चाहिरहेको बेलामा काङ्ग्रेसको पनि मैले साथीहरूलाई भेट्दै गर्दाखेरि एउटा भित्र गुनासो वा अलिकति रिस आलोचना भएको कुरा भनेको चाहिँ यत्रो हाम्रो सरकार बनेको छ, के भइरहेको छ त, किन भइरहेको छैन त भन्ने एउटा छटपटाहट भएको पाउँछु। केही भएको छ, भएको कुरालाई बुझौँ, प्रचार गरौँ, केही कुराहरूको सन्दर्भमा थप गर्ने कुरामा आफ्नो ठाउँबाट दबाब दिउँ, एउटा कुरा यो। दोस्रो मैले देखेको कुरा एकदमै धेरै साथीहरूलाई प्रभावित गरेको कुरा केले पाएको छु भने मैले भने भ्रष्टाचारको कुराले। हेर्नुहोस् त, यत्रो ठुलो पार्टी छ, अघि नै इन्द्र बानियाले लामो चर्चा गरिसक्नु भएको छ र राम्रो कुरा उठाउनु, ठिक ढङ्गले उठाउनु भएको छ। यत्रो ठुलो पार्टी छ, लाखौँ मान्छे छ, केही मान्छेले जिम्मेवारी पाएको छ। यहाँ बिना दिदी सांसद हुनुहुन्छ, म सांसद छु, इन्द्र बानिया सांसद हुनुहुन्छ, कोही वडा अध्यक्ष हुनुहुन्छ, कोही मेयर हुनुहुन्छ, यहाँ वडा अध्यक्ष हुनुहुन्छ, हामी विभिन्न, कोही मन्त्री हुन्छौँ, कोही प्रधानमन्त्री हुन्छ, जिम्मेवारीमा हुन्छ। पार्टीले भ्रष्टाचार गर्छ, गर्दैन नि त। भ्रष्टाचार कसले गर्छ? व्यक्तिले गर्छ, होइन? तपाईँ काङ्ग्रेसको यहाँ चाहिँ बुनपाको यहाँ कुनामा बसेर बिहान बेलुका आफू दुःख सुख तपाईँलाई कसले न पार्टीले खुवाएको छ, न तपाईँलाई पालिएको छ, तपाईँको दुःख तपाईँसँगै छ, तपाईँ आफ्नो काम आफै गरेर खानुभएको छ। नेपाली कङ्ग्रेस पार्टीसम्म पार्टीको सरकार बन्दा पनि तपाईँको जिन्दगी त्यही हो, नबन्दा पनि तपाईँको व्यक्तिगत जिन्दगी त्यही हो। सबै यसो हेर्छु म, सबैले आफ्नो गरेर खाएको छ। अब एउटा पार्टीको जिम्मा लिएर बसेको कुन चाहिँ मान्छेले गलत काम गर्छ, त्यो गलत काम गरिसकेपछि सिङ्गो साथी सबै त्यसमा गएर चाहिँ भाग, त्यसले चाहिँ त्यसको दोष बिहोर्नुपर्छ। त्यसैले मैले अहिले भनिरहेको कुरा यसको उपाय के हो त? यसको उपाय भनेको पार्टी के कुरामा, पार्टीको तर्फबाट है, मैले भनेको के कुरामा हामी प्रष्ट छौँ, यसलाई थप प्रष्ट बनाउनु पर्यो भने नेपाली कङ्ग्रेस पार्टी के कुरामा प्रष्ट छ भने भ्रष्टाचार व्यक्तिले गर्छ, त्यो व्यक्ति जतिसुकै शक्तिशाली होस्, पार्टीको जुनसुकै पदमा बसेको मान्छे होस्, सभापति होस्, महामन्त्री होस्, प्रधानमन्त्री होस्, मन्त्री होस्, जोसुकै होस्, पार्टीको नामबाट कोही पनि कसैले पनि गरेको भ्रष्टाचारबाट उसले उन्मुक्ति पाउनुहुन्न। उसको दण्ड उसले बेहोर्नुपर्छ, पर्छ, उसको सजाय उसले पाउनुपर्छ, पर्छ। हामी कसैको संरक्षणमा जाँदैन, हामी कसैको संरक्षणमा लाग्दैन। राजनीतिक कुरा हो, ज्यान फाल्छौँ। व्यक्तिगत रूपमा चाहिँ गलत काम गरेको हो भने हामी त्यहाँ हामी कसैको संरक्षणमा लाग्दैनौँ, चाहे त्यो वडा स्तरमा बसेर काम गर्ने मान्छे हो, चाहे माथि बसेर बस्ने काम गर्ने होस्। हामी काङ्ग्रेसको साथीहरू यो कुरामा प्रष्ट हुन आवश्यक भयो। त्यसैले अघि उहाँले इन्द्र बानियाले ठिक कुरा भन्नुभयो, भ्रष्टाचार अमेरिकामा पनि छ, भारतमा पनि छ, राजाको पालामा पनि थियो, राणाको पालामा पनि थियो, उहाँ चाहिँ हिजो चन्द्रगुप्तको पालामा पनि थियो। हामीले सिस्टम के हो भने सिस्टम चाहिँ कस्तो हो त? भ्रष्टाचारलाई संरक्षण गर्ने सिस्टम हो कि भ्रष्टाचारलाई दण्डित गर्ने सिस्टम हो? हामीले बनाएको सिस्टम भनेको चाहिँ भ्रष्टाचारी जतिसुकै शक्तिशाली भए पनि ढिलो चाँडो उसले सजाय पाउनुपर्छ, त्यसको पक्षपाती हामी हो भन्ने कुरा हामी आम काङ्ग्रेसले बुझ्नु पनि पर्यो। यसलाई त्यही ढङ्गले चाहिँ हामीले स्वीकार पनि गर्नु पर्यो। यसले पनि हाम्रो भित्र भएको अलमलबाट हामीलाई बाहिर निकाल्छ भन्ने म ठान्दछु। यसमा पनि अलिकति थप छलफल गरौँ, बहस गरौँ। तेस्रो कुरा भनेको चाहिँ अघि नै यो पनि कुरा उठ्यो, म लामो समय लिन्न, संविधानका बारेमा। हेर्नुहोस्, यो व्यवस्था सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामीले बडो सुझबुझ पुऱ्याएर सल्लाह गरेर ल्याएको व्यवस्था हो। यद्यपि यो संविधान नेपाली कङ्ग्रेस एक्लैले लेखेको होइन। पार्टीको विधान लेख्दाखेरि त हाम्रो कुरा मिल्दैन, एकअर्काको फरक फरक कुरामा कम्प्रोमाइज गर्नुपर्छ। संविधान लेख्दै गर्दा त डेफिनेटली कम्प्रोमाइज गरे हो नि। जस्तो मेरै कुरा, मेरो फरक मत थियो, म संविधानमा धर्मनिरपेक्षता लेख्नु हुँदैन, संविधानमा धार्मिक स्वतन्त्रता लेख्नुपर्छ भन्ने मत म संविधानको मस्यौदा समितिको सदस्य थिएँ। त्यो मत मेरो त्यहाँभित्र मैले राखेको मत हो, त्यो लिखित मत। धार्मिक स्वतन्त्रता भएको देश हो नेपाल, जहाँभित्र हामी सबै खालका फरक फरक धर्म अभ्यास गर्ने मानिसहरू छौँ भन्ने कुरा रहनुपर्छ। संविधानमा एउटा विषय राखेर आयो, एउटा खालको कम्प्रोमाइज गरियो। कन्स्टिट्युसन लेख्दै गर्दा थुप्रै विषयहरूमा यसै गरिकन हामीले कम्प्रोमाइज गरेका हुन्छौँ। तर यो भनिरहँदै गर्दा हाम्रा फन्डामेन्टल कुरा, हाम्रा आधारभूत कुरामा हामीले कम्प्रोमाइज गऱ्यौँ त गरेनौँ। अब हामीले 8-10 वर्ष अभ्यास गऱ्यौँ। 8-10 वर्ष अभ्यास गरिसकेपछि अभ्यासबाट हामीले केही कुरा सिकेका छौँ। अब यो संविधानमा हामीले केही कुरा बदल्नुपर्नेछ, निर्वाचन प्रणालीमा केही कुरा बदल्नुपर्नेछ, यत्रो धेरै भद्दा संरचना राखेर हुँदैन भन्ने कुरा हामीले सिक्यौँ। यति धेरै जनप्रतिनिधि चाहिँदैन, यसको सङ्ख्या घटाउनुपर्छ, समावेशी बनाउनुपर्छ, अझ थप समावेशी बनाउनुपर्छ। हामीलाई दलित चाहिएको छ, महिला चाहिएको छ, अल्पसङ्ख्यक चाहिएको छ, अझ बढी चाहिएको छ। तर सङ्ख्या घटाएर पनि त्यो गर्न सकिन्छ। सङ्ख्या हामीले घटाउनु पर्नेछ, यसमा छलफल गर्नुपर्नेछ। हाम्रो सरकारको खर्च हामीले घटाउनु पर्नेछ। र खास गरिकन सङ्घीयताको सन्दर्भमा चाहिँ हाम्रो सङ्घीयता टाउकोले टेकेर उभियो, त्यस कारणले गर्दा यसले परिणाम दिन सकेन। अब यसलाई पर्लक्क पल्टाएर खुट्टाले टेकेर उभिने बनाउनु पर्नेछ। यसबाट भाग्ने होइन। यो हामी के कुरा प्रश्न हुनुपर्छ, नेपालभन्दा सानो देशमा पनि सङ्घीयता राम्रोसँग चलेको छ, नेपालभन्दा ठुल्ठुलो देशहरूले पनि सङ्घीयता राम्रोसँग चलाएको छ। सङ्घीयतालाई अहिलेको भन्दा र हिजोको भन्दा पनि 75 जिल्ला 14 अञ्चल भएको बेलाको प्रशासनिक खर्चभन्दा पनि कम खर्चमा चलाउन सकिन्छ। हामी खालि खर्च खर्च भनेर चलाउन सकिन्छ। सुझबुझ हुनु पर्यो, ढङ्ग पुग्नु पर्यो। हाम्रो ढङ्ग पुगिरहेको छैन। तपाईँले मलाई सोध्नुभयो ढङ्ग के हो सोध्नु, म भन्छु कहाँबाट सुरु गर्नुपर्छ। यति धेरै मन्त्रालय केन्द्रमा चाहिँदै चाहिँदैन, सङ्घमा चाहिँदै चाहिँदैन। पहिला त सङ्घको मन्त्रालय घटाउनुपर्छ। सङ्घमा 25वटा मन्त्रालय चाहिँदैन। सङ्घले हेर्नुहोस् त अहिले बजेट 15, 10, 12वटा बनाए पुग्छ। मन्त्र भन्दा मुख्य कुरा के हो भने सङ्घले के हेर्ने भन्ने कुरामा क्लियर हुनु पर्यो। सङ्घले हेर्ने कुरा भनेको त सङ्घले हेर्नुपर्ने त मेजर इन्फ्रास्ट्रक्चरको कुरा हेर्नुपर्ने, मुख्य मुख्य कुरा हेर्नुपर्ने हो नि त सङ्घले। हामी अहिले लोकल गभर्मेन्टले गर्नुपर्ने काम प्रदेशले गरिरहेको छ, प्रदेशले गर्नुपर्ने काम सङ्घले गरिरहेको छ। उल्टो पाल्टो छ, मिलेकै छैन। यो नमिलेको कुरालाई हामीले केही कुरा संविधानमा, केही कुरा हामीले अभ्यासमा बनाउनु पर्ने कानुनहरू बनाएका छ। हेर्नुहोस् त, शिक्षकहरूको कानुन वास्तवमा हामी म अरूलाई पनि मात्र पनि दोष दिन्न, हामी सबैलाई हाम्रो लज्जाको विषय हो, हाम्रो फेलियर हो, हामीबाट ठुलो गल्ती भएको छ कि यो कानुन हामीले आजभन्दा 3-4 वर्ष अगाडि बनाइसक्नुपर्ने कानुन हो। शिक्षाको कानुन, कर्मचारीको कानुन, प्रहरीको कानुन, किनकि हामीले संविधानमै के कुरा लेख्यौँ कि नेपाल सङ्घीयतामा गयो भनेर लेख्यौँ, सङ्घीयतामा गयो भनेर लेखेका छौँ, तर सङ्घीयतालाई कार्यान्वयन गर्ने कानुनहरू हामीले बनाएनौँ। यी यस्ता कुराहरू छन् जुन कुराहरू व्यवहारमा भएका समस्याहरू हुन्। यो समस्याहरूको हामीले हल गर्नुपर्नेछ, हामीले यसका बारेमा काम गर्नुपर्नेछ। त्यसैले म पार्टीका साथीहरूलाई अन्त्यमा आग्रह गर्न चाहन्छु, क्षेत्र नम्बर 4 का साथीहरू यहाँ हुनुहुन्छ, तपाईँहरू एकदम कुरा बुझेको साथीहरू हुनुहुन्छ र तपाईँहरूले अरू साथीहरूलाई बाटो पनि देखाउनु पर्ने। हामी एकदम क्लियर हुन आवश्यक छ। हेर्नुहोस्, यो समय नेपाली कङ्ग्रेस पार्टीले सम्हाल्ने समय हो। नेपालले अब कुनै पनि पोलिटिकल एडभेन्चर नेपालले थेग्न सक्दैन। 15 सालमा बीपी कोइराला प्रधानमन्त्री हुनुभयो। राजा महेन्द्रले त्यो पोलिटिकल एडभेन्चर नगरेको भए मजाले नेपालको राज संस्था संवैधानिक भएर बस्थ्यो। आज 65 वर्षको प्रजातान्त्रिक नेपालको हामीसँग अभ्यास हुन्थ्यो, अनुभव हुन्थ्यो, नेपाल अर्कै ठाउँमा पुगिसकेका हुन्थ्यो। हेर्नुहोस्, विकासको हिसाबले पनि, सबै हिसाबले आज हामी कहाँ यस्तो यो कमजोर गरिब देशहरूको सूचीमा बसिरहेको हुन्थ्यौँ त। हामी त अर्कै नेक्स्ट लेभलमा पुगेका हुन्थ्यौँ, अर्को धनी देशहरूको क्लबमा बसेका हुन्थ्यो होला सायद हामी। राजाको पोलिटिकल एडभेन्चरले डुबायो हामीलाई। 30 वर्ष हेर्नुहोस् त, जननिर्वाचित प्रधानमन्त्रीलाई 8 वर्ष झ्यालखानामा लगेर कोदिएको छ। त्यसै 48 सालमा परिवर्तन भयो, माओवादी आयो 51 सालमा, आएर उसले बन्दुक उठायो, उसले अर्को एडभेन्चर गरिदियो। हेर्नुहोस्, अहिले हामीसँगै पार्लियामेन्टमा सँगै हुनुहुन्छ, साथी हुनुहुन्छ हाम्रो, सँगै चुनाव लड्नु भएको छ, हामी जस्तै हुनुहुन्छ, हामी सँगसँगै बसेर काम गरिरहेका छौँ, सरकारमा सँगै बसेर काम गऱ्यौँ, चुनाव सँगै लड्यौँ। आखिर यही व्यवस्था यसरी नै आउनुपर्ने थियो भने त्यत्रो ठुलो पोलिटिकल एडभेन्चर किन गरेको? अर्को 10, 12, 15 वर्ष गयो। हेर्नुहोस्, यो सबै अनुभव गरेर बल्ल संविधान बनेको छ, बल्ल हामीसँग व्यवस्था छ। अब यसभित्र कमजोरी छ, मैले छैन भनिनँ, यसभित्र कमजोरी छ। कमजोरी भनेको सच्याउनु पर्ने कुरा छ, संविधानमै पनि छ। यही संविधानमा सच्याउने हो नि त, व्यवहारमा छ, व्यवहारमा सच्याउने हो नि त, आचरणमा छ, आचरणमा सच्याउने हो नि त, लिडरसिपमा छ। लिडरसिप अहिले भएको लिडरसिप मैले विथ ड्यु रेस्पेक्ट अब हामीले कोसिस गऱ्यौँ, सकेनौँ। समयकालले नै के हुन लागेको छ, अब नेपालको डेमोक्रेटिक मुभमेन्टको पहिलो जेनेरेसनको जो नेताहरू हुनुहुन्छ उहाँहरू सबै अब यो चुनाव सँगसँगै बिस्तारै सबैजनाले अब बिस्तारै बिस्तारै सबैले एक्जिट लिने बेला आएको छ, लिडरसिपमा हाम्रो चेन्ज गर्ने बेला आएको छ। यो सबै कुरामा बदल्ने हो, तर कहाँभित्र राखेर बदल्ने हो? यो सिस्टमभित्र राखेर बदल्ने हो। त्यसैले तपाईँले यहाँबाट फर्केपछि घर छेउको साथीले, खास गरिकन एउटा युवाले होइन देश खत्तम भयो, यहाँ त राजा ल्याउनुपर्छ भनेर भन्यो भने तपाईँले उसलाई के उत्तर दिनुहुन्छ? तपाईँले उसलाई सम्झाउनुपर्छ। हेर्नुहोस्, तपाईँले उसँग कुरा गर्नुपर्छ, तपाईँले उसँग संवाद गर्नुपर्छ। नेपाली कङ्ग्रेस पार्टी त जन्मजात पार्टी स्थापना भएको बेलादेखि नेपालको राज संस्थालाई संवैधानिक बनाउनुपर्छ भन्ने मान्यता राख्ने पार्टी हो नि त। 8 वर्ष झ्यालखानामा कोचेको बीपी कोइरालाले 7वटा ज्यान मुद्दा लिएर नेपाल फर्कँदै गर्दा गणेशमान र बीपी कोइराला उभिएर त्यो बेलामा पनि नेपालको राज संस्थालाई संवैधानिक बनाउनुपर्छ भन्ने मान्यता राखेको पार्टी हो नि त यो। 46 सालको परिवर्तनपछि पनि त्यही मान्यता राखेर आएको पार्टी हो नि त हाम्रो। अब अहिले के मागेको होला भन्नुहोस्, तपाईँहरू आफै भन्नुहोस् ल, सोध्नुहोस् एकपटक। राष्ट्रपतिको ठाउँमा राजा राख्ने भनेर भनेको हो भने ल एकछिनलाई मान्नुहोस् राष्ट्रपतिको ठाउँमा ल्याएर राजा राखियो। नेपालको समस्या त त्यो जो मान्छेले राजा ल्याउनुपर्छ भन्छ उसलाई सोध्नु, उसले के भन्छ, उसले देशमा भ्रष्टाचार भयो, देशमा कुशासन भयो, जागिर पाइएन, शिक्षा भएन, स्वास्थ्य भएन भन्छ। राजालाई लगेर खोपीमा राखेर शिक्षा स्वास्थ्यको काम त हुँदैन। शिक्षा स्वास्थ्यको काम त फेरि कसले गर्नु पर्यो भन्दा काङ्ग्रेस एमाले गर्नु पर्यो। कुरो त मिलेन यहाँ। त्यसमा के गर्ने हो त? त्यसभएदेखि नेपालको राजालाई एक्टिभ बनाउने। नेपालको राजालाई एक्टिभ बनायो भने के हुन्छ? इन्द्रमानीले लामो सविस्तार व्याख्या गरिसक्नुभयो। हामीले के कुरा बुझ्यौँ, अनुभवले सिकायो भने नेपालको राजा कसैले पनि धोएर जति सफा गरेर त्यसलाई धोयो भने पनि उसलाई कसैले पनि संवैधानिक बनाउन सक्दैन। नेपाली कङ्ग्रेस पार्टी लामो अनुभव गरेर त्यो निर्णयमा पुगेको हो। निर्मल निवासमा बस्दाखेरि त यस्तो उत्पात मचायो, कहाँ भएको दुर्गा प्रसाईलाई खोजेर ल्याएर हाम्रै क्षेत्रमा बस्नुहुन्छ नवराज सुवेदी, उहाँ त मलाई त भोट पनि हाल्नुभएको जस्तो लाग्छ मलाई। उहाँ सुतेर बसेको नवराज सुवेदी राजालाई गाली गरेर किताब लेख्दै थियो अस्तिसम्म, खोजेर ल्याएर निर्मल निवासमा बस्दा यस्तो उत्पात मचाएकोले अहिले नारायणहिटीमा भएको भए के गर्थे होला नि? अनि आज एउटा मूर्ख एउटा लम्पट कसले आएर के भन्छ अनि बरालिएर हामीलाई हो कि हो कि हो कि हो कि भने जस्तो कोही काङ्ग्रेसको मान्छेलाई लाग्न मिल्छ? हामी सबै त्यो म अनुभव गरेर आएको होइन, त्यो निष्कर्षमा पुगेर आएको होइन। यो देश यहाँको नेपाली जनताले छानेका प्रतिनिधिहरू चलाउन सक्षम छन्। हामीले ल्याएको गणतन्त्र हो, यो व्यवस्था हामीले ल्याएको हो। यसभित्र समस्याहरू छन्, कमजोरीहरू छन्, कमजोरी सच्याउने हो।